निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेल बीच भइरहेको झगडाले नयाँ मोड लिएको छ। छविराज ओझाले तीनचोटि विवाह गर्दासम्म चुपचाप रहेकी उनकी जेठी श्रीमती हेमा ओझाले पनि अहिले आएर अधिकार खोजेकी छिन्। अहिले हेमा ओझाले श्रीमान छविराज ओझा र छविराजकी कान्छी श्रीमती शिल्पा पोखरेल विरुद्ध बहुविवाहको मुद्दा दायर गरेकी छिन्।
यहाँको जुन पहिलो श्रीमती हुनुहुन्थ्यो नि, उहाँ धरानमै हुनुहुन्छ या कता के हुनुहुन्छ, के छ उहाँसँग चाहिँ तपाईँ कसरी सेपरेट हुनुभएको हो?
होइन, उहाँ होइन हुनु त उहाँ त उहाँसँग भएको त धेरै 49 सालतिर होइन, धेरै वर्ष अगाडि कुरा भयो।
तपाईँको बाल विवाह भएको थियो?
बालविवाह पनि नभनौँ, 18-19 वर्षको माघी होइन, लभै बिहा।
माघी विवाह भएको थियो? कति वर्ष सँगै बस्नु भएको थियो?
हामी बस्यो नि, अब दुईवटा छोरा छन् उता होइन, दुईवटा छोरा छ, छोराहरू पनि अहिले आफ्नो गरेर खाइरहेछन्, एकजना अस्ट्रेलियामा छ छोरा, एकजना चाहिँ यहीँ हुनुहुन्छ होइन।
हजुर।
दुई छोराकी आमा हेमाले श्रीमान ओझा र सौता पोखरेल विरुद्ध आइतबार महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको मुद्दा दायर गरेकी हुन्। रमाइलो छ अनलाइनमा प्रकाशित समाचार अनुसार हेमाले अधिवक्ता स्वागत नेपालको सहयोगमा शिल्पा विरुद्ध बहुविवाहको मुद्दा दायर गरेकी हुन्। पहिला प्रमाण नभएको र हाल प्रमाण प्राप्त भएको हुनाले श्रीमान र कान्छी श्रीमती शिल्पा विरुद्ध बहुविवाहको मुद्दा हालेको हेमाले खुलाएकी छिन्। यसअघि शिल्पा पोखरेलले श्रीमान छविराज ओझा विरुद्ध घरेलु हिंसा गरेको भन्दै प्रहरी परिसर टेकुमा नै निवेदन दिएकी थिइन्। त्यसपछि शिल्पाले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढाइसकेको बताएकी छिन्। जेठी श्रीमती हेमा ओझाको बहुविवाहको मुद्दा अनि त्योभन्दा अघि कान्छी श्रीमती शिल्पा पोखरेलको सम्बन्ध विच्छेदको मुद्दासँगै के अब साइली श्रीमती रेखा थापाको पनि छविराज ओझामाथि मुद्दा चल्ला त? अब यो घटनाले कस्तो मोड लिन्छ होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो प्रब्लम खास केही होइन, यो प्रब्लमलाई धेरै नुन मसलाहरू 4 आनाको मुर्गी 12 आनाको मसला भयो, यही हो।
आज मेरो यस्तै यस्तै लफडाले आज 1देखि 4 पुग्यो बिहा गरेको, र अहिले बजारमा तपाईँको त 4वटा बुढी भन्छन्।